बा जय मसीह।
जय मसीह।
जय मसीह। हजुरको शुभ नाम?
मेरो नाम धन बहदुर तामाङ।
तामाङ। हजुरको घर?
घर चाहिँ पहिले लमजुङ हो, अहिले यहीँ बटाँडी, रजक बटाँडी।
बटाँडी। हजुर हजुर, यो नवलपुर है?
हजुर, नवलपुर।
बा, हजुरले प्रभु यीशुलाई ग्रहण गर्नुभएको कति वर्ष भयो होला हजुरले?
यो वर्ष त धेरै नै भयो भनौँ, अब कमसेकम 25-30 वर्ष जति नै भयो होला, 30 वर्ष पनि बढी भयो होला।
हजुर
तर पहिले चाहिँ अलिकति प्रभुलाई नबुझ्दाखेरि म संसारको काम भन्नाले आफ्नो जीविका चलाउनको लागि धेरै यो झरेखोलामा ढुङ्गा फुटाउने कामहरू, विभिन्न कामहरू गर्थ्यो।
हजुर
अनि त्यो बेलामा चाहिँ मैले के सोचेँ भने अब प्रभुबाट चाहिँ उद्धार र मुक्ति छ भन्ने कुरा पनि मैले राम्रोसँग बुझेको थिइनँ है त्यो बेलामा।
हजुर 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 हजुर
अनि त्यो बेलामा चाहिँ म प्रभुलाई पाएको नै मेरो श्रीमती बिरामी भएर कुनै धामी झाँक्रीबाट वाक्क दिक्क लाएर अनि प्रभुमा आएको हो।
हजुर।
त्यसले गर्दा म त्यही रोगी बिरामीबाट निको भएको कारणले अनि भूत आत्माले दुःख दिएको कारणले अनि भूत आत्मा फर्केर आउँछ कि भन्ने डरले मात्रै कहिले कहिले सङ्गति जाने है, हो त्यस्तो थियो।
ए, कारणले गर्दा। ए हजुर, हप्ते विश्वासी जस्तै भयो भनौँ न।
अनि त्यहाँबाट पछि चाहिँ आमाहरू यहाँ मेरो त्यो अगाडिको जेठी बितेपछि मैले कान्छी लगेँ। अनि त्यो कान्छीले आमाहरू बटुल्दै अनि प्रार्थना गर्दो रहेछ, मेरो श्रीमान पनि प्रभुमा आउन सकेको होस् भन्दै प्रार्थना गर्दो रहेछ।
हजुर हजुर। ए
अब यसको फलस्वरूप आज मागेको भन्दा पनि बढ्तरी प्रभुले दिनुभयो के।
ए हजुर हजुर हजुर। ओहो।
उनीहरूले आमाहरूले प्रार्थना गर्दाखेरि मतलब प्रभुमा फर्कोस् भनेर मात्रै प्रार्थना गरेको थियो, तर प्रभुले मलाई आज पुरै अगुवा भएर नै अब काम गर्नलाई प्रशस्त मात्रामा दिनुभयो है।
हजुर हजुर। दिनुभयो। हजुर
यसले गर्दाखेरि म प्रभुमा असम्भव भनेको केही पनि छैन।
हजुर
अनि म जब चाहिँ अब यही 54-55 सालतिर ठिक प्रभुमा राम्रोसँग बढ्न थाल्यो, सङ्गति कहिल्यै छोडेन। त्यहाँबाट मैले आजको दिनसम्म म शनिबारको सङ्गति छोडेको नै छैन र जहाँ भन्छु म त्यहीँ जान्छु पनि।
हजुर हजुर
अहिले मेरो उमेर पनि 70 वर्षको पुगिसक्यो, 70 वर्ष पुग्यो।
हजुर। 70 वर्ष पुगिसक्नुभयो है?
त्यही 56-57 वर्षको उमेरमा म चाहिँ सङ्गतिको लागि पहाडतिर जान्थ्यो अनि लट्ठी टेकेर गएको थियो है।
हजुर हजुर।
त्यो लट्ठी चाहिँ मैले अब मलाई सधैँ लट्ठी टेकेर गएको, अनि त्यो लट्ठी मलाई सधैँ चाहिन्छ होला भनेर मैले त्यो पनि जतन गरेर राखेको थियो।
ए, पहिला जाँदा हजुरले लट्ठी टेकेर जानुभयो? हजुर
अनि 2-3 चोटि पहाड गयो लट्ठी टेकेर, त्यहाँबाट पछि त मलाई त लट्ठी त चाहिएन है, आज पनि लट्ठी चाहिँदैन है, म आज पनि लट्ठी चाहिँदैन।
हजुर। चाहिएन, चाहिँदैन।
अब हिजो अस्तिको कुरा गरौँ, शुक्रबार यहाँबाट निस्केर गयो म गैँडाकोट गएर टिकट काट्यो।
हजुर हजुर
त्यहाँबाट त्यो दिनमा चाहिँ अब गैँडाकोटबाट गाडी नपाएको भए म उता गाईघाटको बाटो भएर नरम जाने विचार थियो।
हजुर।
त्यहाँ त्यो बाटो जाँदाखेरि 6 घन्टा हिँड्नुपर्छ है, 6 घन्टा हिँड्नुपर्छ।
6 घन्टा।
यो के अरे गैँडाकोटबाट गयो भने त 4 घन्टामा हिँडिन्छ। के अरे ढाँटबेसी पुगेपछि अनि ढाँटबेसीको टिकट लिएर गयो, दिनैभरि पानी परेको परेको थियो अनि पहिरो पनि झर्दै थियो कति ठाउँमा।
हजुर हजुर
त्यो खोलामा चाहिँ पहिरो पनि झरिराखेको, अनि त्यो के भन्छ हेमपाइप हालेको रहेछ खोलाले, त्यो पनि लान खोजिराखेको थियो।
हजुर।
तर हामी चाहिँ त्यो ढुङ्गा झर्दा झर्दा नै भागेर गयो अनि उताबाट तर्न सफल भयो। अनि ढाँटबेसी गएपछि त्यहाँ भात खाएको थिएन, एकजना त्यहाँको साथीले चाउचाउ बनाइदियो, खायो।
हजुर।
त्यहाँबाट पानी परेको परे, छाता ओढेकै छ, गएको छ त्यो बाटो, खोला तर्न पनि नसकेर बाटो घुमेर गयो। अनि हिउँदमा खाने पानी नपाउने ठाउँमा खोला त्यस्तो है, तर्न सकेन।
ए हजुर हजुर।
अनि त्यहाँबाट बाटो घुमेर गयो, गाडीको बाटो बाटो गएको छ, डिलडिल गयो भने भाँसिएर जाला भन्ने डर, कुना कुना जाऊँ भने छोप्न आउला पुर्न आउला भन्ने डर है।
डर, कुनाको छोप्न आउलो भयो नि डर। हजुर
त्यस्तै डरै डरमा मैले सायद म जिउँदो पुग्छै पुग्दैन भन्ने सोचिसकेको थियो। त्यसरी नै म पुगेँ उहाँ।
हजुर हजुर।
अनि उहाँ पुगेर 3जना चाहिँ बप्तिस्मा लिने नानीहरू, 3जनालाई बप्तिस्मा पनि दियो। अनि बिहान सङ्गति गऱ्यो, 8 बजेको सङ्गति हुन्छ उनीहरूको। 8 बजेको सङ्गति भ्याएपछि ल, 8 बजेको सङ्गति भ्याएपछि अनि के अरे 10 बजी भ्यायो सङ्गति। अनि त्यहाँबाट एकजना साथीले मोटरसाइकलमा ल्याइदिन्छु माथि डाँडासम्म भनेर भनेको थियो। अब कहाँसम्म बाटो पाउँछ त्यहाँसम्म लैदिन्छु भनेको थियो त्यो साथीले है।
मलाई हेर्नुहोस् है, मलाई हेरेर बात गर्नुहोस् है।
ए ल अनि कहाँसम्म के अरे मोटरसाइकल जान्छ म त्यहाँसम्म लगिदिन्छु है भनेको थियो।
त्यसरी। हजुर।
अनि त जाँदा जाँदा बाटो उनीहरूको घरदेखि त 15 मिनट खुट्टैले 15 मिनट हिँड्ने ठाउँमा त पहिरोले बाटो छेकिराखेको है।
बाटो छेकिदियो।
त्यहाँबाट अलिक माथि पनि त्यसरी छेकिएको। अनि त्यो उकालो चढ्यो, छाता ओढ्न पनि दिएको छैन पानीले, के अरे हावाले है।
यो चाहिँ
छाता त कहिले त चुर्लुक्क पारेको छ, टाउको मात्रै ढाकेको छ, कहिले चाहिँ बन्द गरेर लिएको छ, कहिले ओढेको छ।
हजुर हजुर
गर्दै गर्दै ठ्याक्कै के भन्छ गाईघाट आइपुग्यो। 5 घन्टामा गाईघाट आइपुगेछ।
हजुर।
अनि 5 घन्टामा गाईघाट आइसकेपछि काठमाडौँबाट आउने गाडी बन्द, गाडी थिएन।
थिएन, पानीले गर्दा, पहिरोले गर्दा।
त्यो अब भनौँ न यो 12 गतेको शनिबारको कुरा है, यो 12 गते शनिबारको कुरा।
हजुर
अनि त्यहाँबाट त अब हिँडिरहेँ म त, गाडी रोक्न त अब कुनोपट्टिबाट हिँड्यो भने रोक्ने हो बायाँ साइडबाट, अब कुनोपट्टि जाऊँ भने माथिबाट हान्ला भने ठोक्ला भन्ने डर, डिल गएँ।
हजुर। पहिरो आउनु भयो भने डर।
डिल हिँड्दा हिँड्दा कति ठाउँमा चिप्लेको पनि छ, लडेको पनि छ, गर्दा गर्दै जुगोडीनिर पुगेँ म।
हजुर।
जुगोडीनिर पुगेपछि अनि त्यहाँ एउटा भ्यान पायो, त्यही भ्यानले मलाई नाराघाट ल्याइदियो। नाराघाटबाट फेरि 6 बजीको गाडी चढेर अनि भागर भन्ने ठाउँमा आएर अनि सङ्गति दिइराख्यो।
चढेर यता आउनुभयो। हजुर। देखाएर।
सङ्गति दिएर घर 9 बजी आइपुग्यो है।
हजुर, अहिले प्रभुको सेवामा हजुर व्यस्त हुनुहुन्छ।
अहिले चाहिँ म जहाँ पनि
हजुर, एकदम व्यस्त। हजुर, हजुरको सेवाकाई क्षेत्रमा हजुरले यस्तो सतावट समस्याहरू केही आयो हजुरको जीवनमा?
पहिलो भर्खर पहिलाको बेलामा त सतावट त आयो है, गाउँलेबाट चाहिँ धेरै सतावट आयो।
आयो है? हजुर हजुर।
अब तिम्रो घर पानी खाँदैन, तिम्रो घर पस्दैन इत्यादि कुराहरू धेरै भयो। अनि मैले पनि भन्यो तिमीहरू पानी खाँदैन भन्यो भने नखानुहोस् है, मैले मेरै परिवारलाई पुर्याउन सक्दैन भने अब तिमीहरूलाई मैले पानी भरेर पुर्याउनु पनि सक्दैन है, नखाने नखानुहोस्, तपाईँहरू आफ्नै इच्छाले।
नखानुहोस्।
अनि कतिले भन्छ तिमीलाई सामा चाहिँदैन पनि भन्यो क्या। अनि मैले भने सामा मलाई चाहिन्छ, तर मै जस्तो है प्रभुलाई चिनेको सामा चाहिन्छ।
हजुर, चाहिन्छ। हजुर
किनभने म एउटै भए पनि डर थिएन क्या मलाई। यो अब अलिक भन्दाखेरि लामो हुन्छ होला।
हजुर।
त्यो बेलामा चाहिँ म जङ्गल हिँड्थ्यो धेरै, बाटोमा एउटा गाई मरिराखेको रहेछ, अनि आफू हिँड्ने बाटो त्यही, त्यो गाई चाहिँ अब कुहियो भने गनाउँछ, मलाई मात्रै होइन सारा दुनियाँलाई गनाउँछ।
ए हजुर। गनाउँछ।
अनि मैले गएर एक्लै गएर खाल्डो खनेर त्यो गाई तानेर खाल्डोमा हालेर पुरिराखेँ।
अनि हो नि,
त्योबाट मलाई अलिकति हौसला के भयो भने एउटा गाई त पुर्न सक्छ, मान्छे मरेर पुर्न सक्दैन र मभन्दा अगाडि मेरो परिवारमा जोही मरे पनि म सद्गत गरेर पुरिदिन्छु।
सकिहाल्छ नि। हो, पुरिदिन्छु।
अनि अन्तिममा म मर्दाखेरिमा कोही छैन भने नहोस् के भयो र है, गनाउँछ भने उनले गाड्छ, गनाउँदैन भने छोडिदिन्छ। तर यस्तो यस्तो खालको आँट लिएर
आफूले नराम्रो नगर्ने होइन, आफूले समाज चाहिन्छ तर उहाँले चाहिँदैन भन्यो भने ठिकै छ भन्ने भयो। हजुर।
त्यो बस मतलब छैन मलाई।
ए
अब मै जस्तो क्रिस्चियन समाज चाहिन्छ भन्ने कुरो मेरो है, क्रिस्चियन समाज चाहिन्छ, तर यो के अरे सांसारिक समाज चाहिँ मलाई मतलब छैन।
चाहिन्छ। हजुर हजुर, हो नि।
त धेरै बाधाहरू आयो मलाई। मेरै मामाले पनि भन्यो कि बन्दुकले हानेर मार्छु नि भनेछ क्या है, बन्दुकले हानेर मारिराख्छु नि भनेर चाहिँ म गएँ मामालाई भेट्न।
ए हजुर हजुर
अनि मामालाई भेट्न गएपछि यो एकैछिन रोक्नु है, यो पक्कै भाइले होला, भाइ होला है, एकैछिन है।
हजुर। ए हस्, ठिकै छ। उहाँको फोन आउँदैछ। अनि अहिले यसरी हामी नवलपुरमा छौँ।
ल ए
नवलपुरमा बसेर हाम्रो एकजना यहाँको लिडर
म आउँदैन,
चाहिने अगुवा बासँग केही प्रभुका कुरोहरू हामी गर्दैछौँ।
अहिले आउँदैन, भरे आउँछ है। अहिले आउँदैन, मकनी छ ल, हस् ल।
उहाँको फोन आयो, अनि ठिकै छ, केही फरक परेन। हामी उहाँको गवाईहरू सुन्दैछौँ।
अनि
हजुर
मामाले चाहिँ के भन्छ बन्दुकले हानेर मार्छु पनि भनेछ। अनि मेरो पालो चाहिँ गएर भेट्न गयो मामालाई, गएको त सुतिराखेको रहेछ है, मामा सुतिरहेको रहेछ।
हजुर हजुर।
अनि मैले गएर मामा भन्न गएको त मलाई मामा नभन्, तिमीले बाउ भन्, दाइ भन्, जेसुकै भन्, तिम्रो खुसीले भन् भन्न थाल्यो है।
ए हजुर।
बाघ झन् गर्जियो क्या। अनि मैले भन्यो होइन तपाईँ मामाको ठाउँमा मामा छ, आमाको ठाउँमा आमा छ, बाउको ठाउँमा बाउ छ, सानो ठाउँको ठाउँमै छ।
बाउ छ।
तर मैले त्यागेको त संसारी रीतिरिवाज चालचलन धामी झाँक्रीबाट म वाक्क दिक्क भएर त्यागेको भनेर भन्दाखेरि अनि मामाले के भन्यो भने तिम्रो बाउले त मरेपछि 3 दिनमा हामी जिउँदो हुन्छ भनेर भन्यो, त्यो भएर मलाई रिस उठेको भन्यो क्या। अनि मैले भन्यो बाउलाई के थाहा यो कुरा, मरेर 3 दिनपछि त येशू प्रभु जिउँदो भयो, हामी त आत्मा जिउने हो, मान्छे शरीर जिउने होइन, बाउलाई त के थाहा त्यो कुरा भनेको त मामाले के भन्छ, तिम्रो बाउले तिमीले जसो भनेको भए त म पनि बुझिन्थेँ, म पनि मान्छे हो नि, न्याच्चै भयो कि।
हो नि। ए
अनि त्यहाँबाट चाहिँ मेरो साइली बुहारी त्यहीँ थियो, साइली बुहारी दङ्गै पऱ्यो।
नबुझेर है
त्यस्तो बाघ जस्तो गरिदिइराखेको मान्छे, गरी पनि हाल्ने खालको मान्छे हो मेरो मामा है, गरी पनि हाल्ने मान्छे हो, हानी पनि हाल्ने मान्छे हो, तर त्यस्तो मान्छे सुटुक्कै नम्र भयो है।
मान्छे। ए हजुर। नम्र हुनुभयो।
अनि त्यो भयो। अनि फेरि एकचोटि के भन्छ यो श्रीमतीको पहिलेको श्रीमती बित्यो, अनि अर्गुमको बारेमा गाउँले उठेर ए अर्गुम गर्ने भनेर थुप्रेछन्।
हजुर। ए हजुर।
अनि मलाई पनि बोलायो, म पनि गएँ।
होइन किन बोलाइराखेको त मलाई भनेको त तिमीले श्रीमतीको अर्गुम गर्ने कि नगर्ने भनेर भन्छ मलाई। अनि मैले भने श्रीमतीको अर्गुम गर्ने भए त मैले बोलाउँछु नि लामा त, मलाई लामाले सोधेको, लामाले सोधे। अनि मैले भने अर्गुम गर्ने भए त मैले बोलाउने हो नि, नगर्ने भएर पो नबोलाएको है।
नबोलाएको।
अन्त त्यो लामाले के भन्छ, होइन तिमीले बाइबल पढ्यौ, तिम्रो श्रीमती स्वर्ग गएको देख्यौ भनेर भन्छ। अनि मेरो बाबा नि त तिमीले पनि त्यत्रो ठुलो ढ्याङ्ग्रो बजाइरहेको छ, स्वर्ग गएको तिमीले देखाएको छ है, त्यति भनिदिने बित्तिकै न्याच्चै पऱ्यो क्या। अनि मैले के सोचेँ भने मेरो बाउहरूले अब उनीहरूको संसारी मान्छेहरू हो, अनि त्यहाँ गाउँलेले भन्छ तिमीहरू त जुठोमा परेको छ, आज बुझो चल्दैन के के भन्यो भन्यो उनीहरूले त।
हजुर। हजुर।
अनि त्यसले गर्दा लामा ल्याएको हो बाउहरूले। अनि मैले भने ल बाउहरूले ल्याइछ, उस तिम्रो तरिकाले जे जे गर्छ तिमीहरू गर, मलाई नछो भनेको त म त तिम्रो श्रीमतीको अर्गुम त मलाई चाहिँ 3 चोटि ढोक गरेर अर्गुम गर भने म गर्दिनँ भन्छ। के खोज्यो आउँदाले आँखा, मैले पनि मलाई 3 पल्ट ढोगेर अर्गुम गर्छ भने म गर्नु दिनेवाला छैन भनेर कराइदियो।
हालेलुया।
मैले पनि त्यही भनिदियो ल जा। त्यहाँबाट त उसलाई भन्यो एउटा सुकेको पिर्का काठ त्यो उठाएर यसलाई भोक लाग्छ कि लाग्दैन भनेको त कस्तोलाई लाग्छ त भोक भन्नु, मैले त जिउँदोलाई लाग्छ, थाहा छ यसो यो मरिसकेपछि त त्यो खाँदैन, मारी थर्काइदियो।
हो। हजुर।
त्यहाँबाट त वाङ्गै पऱ्यो क्या। अनि त्यहाँबाट चाहिँ ल तिमीहरू चाहिँ डोरी हो, म बाख्रा हो, तान्न पर्ने कहाँ हो, हिँड म तयार छु भन्यो, झन्टाइराख्यो।
वाह।
अनि आखिरमा त त्यो तोर्मो बनाउन तामाङहरूको तोर्मो बनाउँछ है, तोर्मोको ढेँडो ओढाले रहेछ, अनि कोही चाहिँ अब डेरो बनाउँदै रहेछ, अनि कोही चाहिँ के अरे पैसा उठाउँदै रहेछ, सबै क्यान्सल, सबै क्यान्सल, भत्ता भुङ्गा।
तोरण बनाउँछ, हजुर। ए हजुर। हजुर हजुर।
अनि कान्छा बाउले लामा लिएर आउने बेला मलाई के भन्थ्यो भने भरे त थाहा पाउलोस् नि, भरे त थाहा पाउलोस् नि भन्दै आइराखेको थियो। त्यो बेलामा म चाहिँ जाल खेल्थेँ, जाल बुनिराखेको थियो। उसले मलाई नै भनेको भने मैले थाहा पायो। अनि त्यो बेलादेखि चाहिँ त्यो भत्ता बुङ्गा भइसकेपछि 10-12 दिनपछि त उसको लैनो भैँसी अर्काले लगिदिन्छ है।
ओहो।
त्यहाँबाट त ऊ त मैसँग घोप्टिन आयो फेरि, लो छोरा भैँसी लैदियो, एकछिन जानु पऱ्यो, मैले जे भन्यो रिस नगर है भन्यो।
अनि?
त्यो कान्छा बाउलाई मैले जन्माएको छोरा जस्तो लाग्ने कि के गर्ने, दिमाग छैन उसको।
हालेलुया। अनि? अनि? छैन हो नि।
अनि मैले चाहिँ भन्यो हुन्छ म गइदिउँ ल। त्यहाँबाट मैले उसलाई प्रचार गर्दै गएँ, येशू प्रभुमा उद्धार छ, मुक्ति छ, त्यसै कारणले पनि म चाहिँ लागेको हो, नत्र भने किन लाग्थ्यो।
हो।
अब रोग ब्याग अब भनौँ न दुनियाँभरको के अरे धामी झाँक्रीलाई खर्च गरिरहनुभन्दा हामी प्रार्थना गर्छ भन्ने कुराहरू सुनाउँदै लग्यो।
हो नि।
अनि भैँसी लग्यो ठाउँमा पुगेको त एउटा अलिक बदमास खालको मान्छेले लगेको रहेछ क्या। त्यो मान्छे कस्तो भने
ए हजुर।
भैँसी चाहिँ असार साउनमा ब्याउँछ, त्यो बेलामा ल्याउने, अनि त्यहाँबाट मजाले दुध खायो के गर्यो, अनि त ताल पऱ्यो बेचिहाल्ने, पैसा आफू ल्याऊँ, अरू मान्छेले त बिचरा पुस 15को भाग गर्छ, कहाँ पाउने है, त्यस्तो खालको रहेछ त्यो मान्छे।
हजुर। बेचिहाल्ने ल्याऊ। हो नि।
अनि त्यहाँ गएर हामीले के भन्यो भने हामी पनि पुग्यो, अनि ल हामी त भैँसीको लागि कुरा गर्न आएको भन्यो। अनि त्यो साथीले के भन्यो भने अब कुरा के गर्ने त, पुस 15मा मैले पैसा दिएँ भइहाल्यो दिने हो, पुस 15मा मैले पैसा नदिए पो कुरा गर्ने त, अहिले के कुरा गर्ने भन्यो। होइन त्यो त ठिकै छ, पुस 15मा पैसा चाहिँ दिए ठिकै छ, नदिए पनि त्यो बेलाको कुरा बेग्लै छ, तर अहिले एउटा कागज बनाइराख्छौँ हामी, 15 पुसमा चाहिँ उसले पैसा दिएन भने ससुरा बुढाले चाहिँ म तिर्छु भनेर एउटा जिम्मेवार कागज बनाइदियो, हामी जान्छु भनिदिएको त ससुरा बुढाले त गएर भैँसी त फुकाइहाल्यो। ल ओ लैजा लैजा, अब बानी त्यस्तो रहेछ है, ल भैँसी लैजा म त सक्दैन भनेर फुकाइदियो।
ए
अनि भैँसी लिएर आयो। बाटोबाट कान्छो बाबा नै धेरै प्रभुको वचनहरू सुनाउने मौका पायो। अनि पछि गएर उसले आफ्नै जेठानलाई पनि सुनाउन गएछ, जेठान पनि बाघ जस्तै नबुझ्ने, उनीहरू दुईजना भयो बस लडामाथि परेछ क्या,
ए सुसमाचार सुनाउँदाखेरि।
लडामाथि। यसै कारण परमेश्वरको वचनले के भन्छ भने बदला नलिऊ है, बदला लिने काम मेरो है, बदला लिने काम मेरो।
ए हजुर हजुर। बदला नलिऊ मेरो हो। हजुर।
मेरो पनि बाउले, मेरै जन्मदिने बाउले पनि पहिला विरोध गरेको, उसलाई मामाबाट धेरै सतावट आयो, दुःख आयो, कष्ट आयो, तर बाउ चाहिँ पछि राम्रो विश्वास गर्यो, प्रभुमै सुत्नुभयो।
आयो।
आमा, काइँला भाइ उनीहरू सबै प्रभुमा आएको छ।
हालेलुया। ए प्रभुमा है। ए ए
अहिले फेरि मेरो छोरा छोरी नाति नातिनी सबै प्रभुमा धेरै अगाडि छ, सबैले मेरो जीवन हेर्छ, धेरै खुसी लाग्यो भन्छ है, धेरै खुसी लाग्यो।
प्रभुमा। ए हजुर हजुर। हजुरको जीवन देखेर धेरैले खुसी गरेर आउनु। हजुरले पूर्ण रूपमा यसरी प्रभुमै समर्पितै भएर सेवा गर्न थाल्नुभयो चाहिँ कति वर्ष भयो हजुरले?
त्यो कमसेकम
पुरै कामधाम छोडेर अब प्रभु निम्ति दौडिन्छु भनेर।
प्रभुमा भन्नाले अहिले पनि सबै काम छोडेर त होइन, अब है
अनि हजुरले के कारणले गर्दा यो सबै छोडेर हजुर यसरी लाग्नुभयो कि भन्नुहोस् त?
म यो मेरो यही आमाहरूकै प्रार्थनाले होला सायद है, प्रभुको योजना पनि होला।
हजुर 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 योजना
मैले मेरो सोचाइ त के थियो भने म यो ठाउँमा आउनुको उद्देश्य नै यहाँ आएर बच्चाहरूलाई एसएलसी, आइए, बिए जतिसम्म पढ्छ पढाउँछु, अनि यिनीहरूलाई लिएर पहाडमा गएर यिनीहरूलाई एककुन्टा स्कुलमा पढाउन लगाइदिन्छु र म चाहिँ 5-7 वटा भैँसी पालेर गोठालो गर्छु भन्ने मेरो लक्ष्य थियो है, लक्ष्य थियो।
हजुर हजुर पढ्छ पढाएर लक्ष्य थियो। हजुर
तर यहाँबाट चाहिँ फर्किने कुरा त कहाँको भैँसी गोठालो, अहिले त होइन मान्छे गोठालो पो भयो।
मान्छे गोठालो, असल गोठालो है।
प्रभुको योजना र हाम्रो योजना है नमिल्दो रहेछ।
आहा हो नि।
म यो चिताएकै थिएन क्या मैले है, चिताएको थिएन।
हजुर हजुर हजुर
अनि आमाहरूले प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थनाको फल त मागेको भन्दा बढ्तरी पायो है, बढ्तरी पायो।
व्रत दिनुभयो।
प्रभुको धन्यवाद छ है।
अहिले हजुर 70 वर्षको उमेरमा हजुरले यसरी रात दिन बिहान नभनी हजुरले प्रभुको महिमा गर्न निम्ति हजुर गाउँ गाउँ बस्ती बस्ती सहर हुँदो जता पनि दौडिनुहुन्छ। अहिलेको युवाहरूलाई हजुर के सन्देश दिन चाहनुहुन्छ अहिलेको युवाहरूलाई?
मैले यही जस्तै भनौँ न, हामी निज मारेर होइन, हामीले पावलको शिक्षाबाट सिक्नुपर्छ।
होइन।
मैले पनि पावलको शिक्षाबाट नै यो काम गर्दैछु है।
हालेलुया।
अब अघि पनि मैले भने नि, पावलले चाहिँ त्यत्रो काम गर्दै हिँड्ने मान्छे, सधैँ जेलको जेल पनि छ र पनि त्यत्रो काम गर्दै हिँड्ने मान्छेले म सबैको ऋणी छु भनेछ भने हामी त के हो र, हामीले के गरेछ र?
ऋणी छु।
त्यसकारण आज शरीरमा हुँदै वचनले पनि के भन्छ भने जो अन्तिमसम्म स्थिर रहन्छ त्यसले जीवन पाउनेछ है।
उद्धार जीवन पाउँछ।
स्थिर रहनु पर्यो अन्तसम्म, त्यो काम गर्दै जानु भन्छ। मैले अब मेरो यो उमेरमा आयो, अब कतिसम्म बाँच्ला र म प्रभुको काम गरि नै रहन्छु। यो किन त भन्दाखेरि यहाँ करार बाँधिएको छ है।
हजुर।
करार कसरी बाँधियो भन्दाखेरि म अब अगुवामा आउने बेलामा म मण्डलीको अधीनमा रहेर प्रभुको काम गर्नेछु भनेर करार बाँधिएको छ नि त, म त्यो सम्झिन्छु कि है।
ए हजुर हजुर हजुर
त्यसैको कारणले पनि म प्रभुमा बढिरहेको छु। वचनले के भनेछ भने हामीलाई जससँग छ त्यसलाई अरू दिइनेछ, जससँग छैन त्योसँग भएको भने खोसिनेछ है।
छ दिनेछ, छैन भएको पनि खोसिनेछ।
यसै कारणले गर्दा जो अग्रसर भएर बढ्छ प्रभुले अझ बढी बढी आशिष दिएको हुन्छ है।
हजुर। ओ हालेलुया।
त्यसै कारणले मैले एउटा मेरो सोचाइ अहिले के छ भने घरको कामलाई भन्दा प्रभुको कामलाई पहिला प्राथमिकता दिने, प्रभुको कामतिर अरू काम छैन भने घरको काम गर्ने है।
अनि कामलाई प्राथमिकता दिने।
बस मेरो चाहिँ सोचाइ, मेरो विचार यही नै, ख्रीष्टको काम गर्ने।
हजुर, लक्ष्य दर्शन भनेको ख्रीष्टको काम गर्नु नै हो। धन्यवाद। भनेपछि हजुर प्रभुको महिमा गर्नमा यसरी एकदमै खुसी हुनुहुन्छ संसारमा रहन्जेल।
एकदम बस एक दिन सङ्गति पाएन भने भोकै बसेको जस्तो लाग्छ।
हजुर, एक दिन सङ्गति गइएन भने, दिनमा एकजना सुसमाचार सुनाइएन भने भनेपछि आज म ऋणी छु, आज म ऋणी छु, होइन त?
ऋणी छु अथवा म चाहिँ भोकै बसिरहेको जस्तो लाग्छ।
पावलले भन्नुभएको छ, भोकै बसेको छ। हस्, धन्यवाद। बासँग मैले यति कुरा गरेँ अनि यति कुरा गर्दा गर्दाखेरि एकदम खुसी साट्न सक्यो। हजुरको यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई प्रभुको जन छोराछोरीहरू पनि धेरैजना आशिष हुन सक्नुभएको होस्। किनभने 70 वर्षको बाले त यत्रो जोस जाँगर निकाल्छ भने हामी अरूले पनि यसरी नै काम गर्नुपर्छ भन्ने हामीले पनि विश्वास गरेका छौँ। अनि सबैलाई अनुरोध पनि यही छ कि हामीले उहाँले जस्तै गरी हामीले काम गर्नुपर्छ। हेर्नु त, 70 वर्षको बाले आज रात दिन नभनी प्रभुको सेवा गर्नु।